नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा साउद। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने माओवादी केन्द्रको निर्णय, सत्ता गठबन्धनभित्रको सहमति भने नतोड्ने अध्यक्ष दाहालको प्रतिक्रिया। अहिलेको लोकतान्त्रिक अभ्यासप्रति राजनीतिक दलका नेता नै असन्तुष्ट, राज्य दोहन गरिरहने व्यवस्था नटिक्ने जिकिर। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग फागुन 23 गतेदेखि सञ्चालनमा आउने दावी, संसदीय समितिको टोली गर्यो अवलोकन। नेपालको विदेशी विनिमय सञ्चितले फेरि बनायो नयाँ रेकर्ड, 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रेमिट्यान्स भित्रियो। र साफ अन्डर 19 महिला च्याम्पियनसिपबाट बाहिरियो नेपाली महिला टोली, अन्तिम खेलमा भारतसँग 4-0 पराजित। अब समाचार विस्तारमा। सत्ताको नेतृत्वमा रहेको माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने बताउनु भएको हो। तर सत्ता गठबन्धनभित्र हुने सहमति अनुसार नै अघि बढ्ने अध्यक्षले प्रतिक्रिया दिएको बताउनु भएको छ। यस्तै पार्टीले आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा संसदमा छलफल गर्नु पूर्व पार्टीका सांसदलाई प्रशिक्षण दिने भएको छ। प्रमुख सचेतक हितराज पाण्डेका अनुसार फागुन 14 भन्दा अघि नै प्रशिक्षण दिने निर्णय भएको छ।
सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकताका बारे चाहिँ छलफल गराउँदैछ। त्यस कारणले त्यो छलफल गराउनुभन्दा अगाडिपट्टि हाम्रो दलका सबै मान्य सदस्यहरूलाई त्यसका बारे राम्रोसँग प्रश्न बनाउनको लागि एउटा अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम यो फागुनको 14 भन्दा अगाडि नै सम्पन्न गर्ने भन्ने निर्णय गरेको छ।
बैठकमा अध्यक्ष दाहालले सरकारले अघि बढाएका सुशासन, समृद्धि र सामाजिक न्यायका बारेमा आवाज उठाउन सांसदलाई निर्देशन दिनुभएको छ। लोकतान्त्रिक अभ्यासको नाममा देश र आम नागरिकप्रति भइरहेको चरम अन्यायप्रति राजनीतिक दलका कतिपय नेता आफै असन्तुष्ट देखिएका छन्। गणतन्त्र र लोकतन्त्रको नाममा राज्य संयन्त्रको दोहन गरिरहने र नागरिकका हक अधिकारप्रति बेवास्ता गरिरहने हो भने व्यवस्थाप्रति नै गम्भीर भएर सोच्नुपर्ने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
मुलुक संघीय संरचनामा गए पनि लोकतान्त्रिक अभ्यास हुन नसकेको राजनीतिक दलका नेताहरू आफै स्वीकार गर्छन्। दलहरू सत्ता लिप्सामा केन्द्रित हुँदा जनताका मुद्दा सम्बोधन गर्न नसकेको नेताहरूको टिप्पणी छ। राजनीतिक दलको मुख्य ध्यान प्रधानमन्त्री फेर्नु बाहेक नभएको नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाइ छ। यो विकृतिबाट पार पाउन निर्वाचन प्रणाली बदल्नुपर्ने आजको आवश्यकता रहेको उनको भनाइ छ।
निर्वाचन प्रणाली बदल्नै हुँदैन भन्ने खालको कुरा आएको छ, मैले नबुझा पनि हुनसक्छ। त्यही एउटा चाहिँ बदल्नुपर्छ। त्यो निर्वाचन प्रणाली नबदलेसम्म गठबन्धन बनिरहेको छ, नारा दिन हामीले जानेका छौँ। अघिल्लोपल्ट वाम गठबन्धन भयो, योपालि संविधान जोगाउने र संविधान भत्काउनेको बिचको लडाइँ भयो।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल राजनीतिक दल र नेताहरू सफल भए पनि देश असफल भएको तर्क गर्छन्। उनी नेपालका राजनीतिक दलका गुटमा परिणत भइसकेको बताउँछन्। संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासका क्रममा पात्रहरूमै समस्या भएको उनको तर्क छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा समस्या होइन, त्यसको अभ्यासमा समस्या छन्, त्यसका विचारमा समस्या छन्, त्यसका पात्रहरूमा समस्या छन्।
यस्तै पूर्व सभामुख एवं माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले संहिता सम्बन्धी कानून छिटो भन्दा छिटो निर्माण गर्नुपर्नेमा जोड दिन्छन्। संहिता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउने काम भएकाले पनि संविधानमा व्यवस्था भए अनुसार कानून तत्काल निर्माण गरी कार्यान्वयनमा जान ढिलो गर्न नहुने उनको भनाइ छ।
एवं प्रकारले धर्मनिरपेक्षता सम्बन्धी पनि भयङ्कर प्रश्न उठेको छ। यसमा पनि ठोस हामीले कानुनी व्यवस्था गरेका छैनौँ। यस्ता कानुनी व्यवस्थाहरू चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार नेपालमा हालसम्म लोकतान्त्रिक अभ्यास हुन नसकेको दावी गर्छन्। संसदमा दलित समुदायका सांसदहरूको प्रतिनिधित्व भए पनि मन्त्री परिषदमा एकजना पनि मन्त्री दलित समुदायको नहुनुले देशको लोकतान्त्रिक अभ्यासलाई छर्लङ्ग पारेको उनको भनाइ छ।
आजको दिनमा भन्नुपर्दाखेरि हामी अभ्यासका हिसाबमा लोकतान्त्रिक छैनौँ, महिलाहरूको सहभागिताको कुरामा हामी लोकतान्त्रिक छैनौँ। कस्तो भइदिएछौँ भएछौँ भने हामी त अघि हरि शर्माजीले कुरा गर्नुभयो जस्तो लाग्छ मलाई, त्यो इसेन्स भन्ने कुरै छैन। हामीले सबै कुरा गर्नको लागि गरेछौँ। 33% अब बनाइ त हाल्यौँ, लोकतन्त्र यही त अनि पुर्याउनुपर्छ भन्ने छौँ। पार्टी बनाउँदाखेरि दलित चाहियो, दलित कहाँ छ खोजो खोजो खोजो, दलित नभई हुँदैन भन्ने भएछौँ।
आम नागरिकको कुरा छाडौं, राजनीतिक दलका नेताहरू नै स्वयं व्यवस्थाको अभ्यासप्रति सन्तुष्ट देखिएका छैनन्। सत्ता स्वार्थको राजनीतिका कारण जनता कुशासन, चरम महँगी, बेरोजगारी लगायतबाट पिल्सिन बाध्य छन्। यसका कारण पनि लोकतान्त्रिक पद्धतिमाथि नै प्रश्न उठेको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
हिजो भएको विधेयक अधिवेशनको रूपमा लिइने हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्। संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयनमै जटिलता देखिएपछि सरकार झनै बाध्यतामा परेको हो। यो हिउँदे अधिवेशनमा राजनीतिक दल भने जनताको पक्षमा कानून बनाउन भूमिका निर्वाह गर्ने तयारीमा जुटेका छन्। एक रिपोर्ट।
सोमबारदेखि सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको अर्को बैठक बुधबार बस्दैछ। प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्। संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयनमै जटिलता देखिएपछि सरकार र संसद दबावमा परेको हो। बुधबारको बैठकमा दलका शीर्ष नेताहरूले कुरा राख्ने सम्भावित कार्यसूची छ। अधिवेशनमा प्रस्तुत हुन सांसदहरूले पनि आआफ्नो प्रकारको तयारी गरिरहेका छन्। सत्तारूढ नेपाली कांग्रेसले जनताको पक्षमा कानून बनाउन भूमिका निर्वाह गर्ने तयारी छ। कानून निर्माणको निमित्त जनताले महसुस गर्ने गरी काम गर्ने कांग्रेसले जनाएको छ।
मुलुकै एउटा चाहिँ अड्क्या अवस्थामा छ। यहाँ धेरै कानुनहरू बन्न नसकेर धेरै अवस्थामा अड्क्या अवस्था छ र हामीले धेरै विधेयक पास गर्ने लक्ष्यका साथ, फुर्तीका साथ आजबाट यो संसद प्रवेश गर्दैछौँ। त्यस कारणले यो पालि जनताले महसुस गर्ने गरी जनताका मान्छेहरूले काम गरे, प्रतिनिधिहरूले काम गरे भन्ने महसुस हुने गरी काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
नेकपा एमाले विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आवाज उठाउने तयारी गरेको छ। राष्ट्रिय हितका सवालहरू ओझेलमा परेको भन्दै यो विषयलाई पनि प्राथमिकता दिने एमालेको रणनीति छ।
हामी तमाम छन् नि, तपाईँको हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त ९०० वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ र अर्कोतर्फ हाम्रो राष्ट्रिय हितका सवालहरू असाध्यै अहिले ओझेलमा परेका छन्। हामी छिमेकीहरूसँग, विभिन्न राष्ट्रहरूसँग चाहिँ राष्ट्रिय हित विपरीत पनि हामी सम्झौता गर्दै अगाडि बढेका छौँ।
नेकपा माओवादी केन्द्रले सरकारले ल्याउने महत्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने बताएको छ। जनजीविका र सार्वजनिक महत्वको विषयहरूलाई संसदमा उठाउने माओवादीका सांसदहरूले तयारी गरेका छन्।
जो सार्वजनिक विषयवस्तु उठाएका कैयौँ विषयवस्तु चाहिँ संसदले भोलिका दिनमा चाहिँ ऐन बनाउन र कानुनसँग सङ्गत गरेका कैयौँ कुराहरू चाहिँ कारबाहीको रूपमा दायरामा आओस् भनेर हामी त्यस्ता विषयवस्तु उठाउँछौँ। र जनजीविकाको कुराहरू कैयौँ त्यस्ता पनि प्रश्नहरू उठिराखेका छन् कि जनजीविकाहरूले चाहिँ तपाईँलाई जनताले कैयौँ कुराहरू राहत पाइराखेका छैनन्। जनताहरूले उठाइराखेका विषयवस्तुले चाहिँ भने जस्तो पाइरहेको, जस्तै कृषिको कुरा होला, अन्य चाहिँ अहिले कैयौँ युवाहरू चाहिँ विदेशहरू पलायन भइराखेका छन्। यी आवत विषयवस्तु संसदमा चाहिँ प्रमुख रूपमा चाहिँ हामी उठाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यस अधिवेशनमा कानूनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताएको छ। जनताको जीवनसँग जोडिएका सरोकारका विषयहरूमा पनि पहरेदारी गर्ने रासोपाका सांसदहरू बताउँछन्।
यो अधिवेशनलाई मूलत विधेयक अधिवेशन भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने, त्यसमा विशेष भूमिका खेल्ने, प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू, महँगीका कुरो, यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि।
जनता समाजवादी पार्टीका सांसदहरूले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी गरेका छन्। उनीहरूले तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै यसतर्फ संसद मार्फत ध्यानाकर्षण गराउने तयारीमा जुटेका हुन्।
अहिले चाहिँ जलवायु परिवर्तनको कुरा गर्नु त्यो पनि उठाउन जरुरी छ। जुन प्रकारले अहिले चाहिँ जलवायु परिवर्तन भइरहेको छ र अहिले चाहिँ मधेसको कुरा गर्ने हो भने मधेसमा जुन चाहिँ पानीको सतह तपाईँ 100 फिटमा थियो, अहिले 400 फिटमा पनि पानी पाइरहेको छैन। यो सबै जलवायु परिवर्तनको कारण हो। चुरे चाहिँ संरक्षण भइरहेको छैन। नामको संरक्षण राष्ट्रपति चुरे संरक्षण बनेको छ तर कार्यान्वयन पक्षमा छैन। त्यसमा बहुमाफियाहरूको चलखेल भइरहेको छ। त्यो सब मुद्दा उठाउने।
सांसदहरूले आकस्मिक, शून्य र विशेष समयहरूमा जनताको जनजीविकामा परेका समस्याहरू, राष्ट्रिय राजनीतिका विषय लगायत समसामयिक विषयमा आवाज उठाएर सरोकारवाला पक्षलाई घचघचाउने जनाएका छन्।
प्रतिनिधि विवादले प्रभावित बनेको नेकपा एमाले धादिङको जिल्ला अधिवेशन फागुन 1 गते सुरु हुने भएको छ। अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले अधिवेशनको बन्द सत्र फागुन 1 गते 11 बजे सुरु हुने सूचना जारी गर्नुभएको छ। गत माघ 19 गते उद्घाटन भएको अधिवेशन आन्तरिक विवादका कारणले अगाडि बढ्न सकेको थिएन। विवाद बढेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पक्षलाई बालकोट बोलाएर छलफल गर्नुभएको छ। छलफलपछि प्रतिनिधि छनौटमाथि केन्द्रीय संगठन विभागले अनुसन्धान गरेर बन्द सत्र सुरु गर्ने सहमति जुटेको थियो। त्यसअनुसार अधिवेशन अगाडि बढाउने जिम्मा भानुभक्त ढकाल र माधव ढुङ्गेलले पाउनु भएको थियो। तर अझै पनि आवश्यक गृह कार्य गर्नुपर्ने भन्दै फागुन 1 गतेसम्म अधिवेशन स्थगित गरिएको छ। एमाले धादिङको अध्यक्षमा भूमि त्रिपाठी र रामकुमार अधिकारी आकांक्षी रहेका छन्। परराष्ट्र मन्त्री एनपी साउद बिहिबार अस्ट्रेलिया र न्युजिल्यान्ड भ्रमणमा जानुहुने भएको छ। अस्ट्रेलियामा माघ 26 र 27मा इन्डिया फाउन्डेसनले आयोजना गरेको सातौं इन्डियन ओसन कन्फरेन्समा सहभागी हुन मन्त्री साउद माघ 25मा त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री साउद माघ 28मा पर्थ सहरमा आयोजना हुने कार्यक्रममा भाग लिनुहुनेछ। साथै अस्ट्रेलियाली समकक्षी र अन्य मित्र राष्ट्रका प्रतिनिधि मण्डलसँग पनि भेट्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। यस्तै परराष्ट्र मन्त्री साउदले न्युजिल्यान्डमा समेत समकक्षी विन्स्टन पिटर्ससँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। उहाँ फागुन 2मा नेपाल फर्किनुहुनेछ। संघीय संसदको महासचिवमा पद्मप्रसाद पाण्डे नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज पाण्डेलाई संघीय संसदको महासचिवमा नियुक्त गर्नुभएको उहाँका कानूनी सल्लाहकार बाबुराम कुँवरले जानकारी दिनुभयो। महासचिवमा नियुक्ति अघि पाण्डेले आज नै प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा दिनुभएको थियो। राष्ट्रपति पौडेलले उहाँको राजीनामा स्वीकृत गरेर महासचिवमा नियुक्त गर्नुभएको हो। गत मंसिर 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले पाण्डेलाई महासचिवमा सिफारिस गर्नुभएको थियो। तर तत्कालीन महासचिव भरतराज गौतमको राजीनामा स्वीकृत नभएको, पाण्डेले प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा नदिएको आदि कारणलाई देखाउँदै रिट नपुगेको भनी पौडेलले सिफारिस अनुसार महासचिव नियुक्त गर्नुभएको थिएन। यसबीचमा सभामुख र राष्ट्रिय सभाका अध्यक्षले नियुक्ति सिफारिस कार्यान्वयन नभएको भन्दै स्मरण पत्र समेत पठाएका थिए। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2076 कार्तिक 4 गते शिलान्यास भएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अहिलेसम्म 71.78% मात्रै भौतिक काम सम्पन्न भएको छ। सुरुङ निर्माण गर्दादेखि नै धादिङ र काठमाडौँतर्फ मुआब्जाको समस्या रहेकोमा अझै केही समस्या बाँकी रहेको छ। त्यही नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते गरिने भएको छ। एक रिपोर्ट।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते गरिने भएको छ।
मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्गको हालसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरूले यस्तो जानकारी गराएका हुन्। आगामी फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रू गर्ने गरी काम भइरहेको छ। मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको छ। सुरुङ निर्माण गर्दादेखि धादिङ र काठमाडौँतर्फ केही मुआब्जा लगायतका समस्या अझै बाँकी छ। अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिएको छ। समग्र आयोजनाको भौतिक प्रगति 68.5% र 3वटा अन्डरपास, 4वटा बक्स कलभर्ट, एउटा ओभरपास, 3वटा पुल निर्माण भएको छ। एउटा फ्लाइओभर निर्माणको क्रममा छ। हालसम्म 71.87% भौतिक काम सम्पन्न भएको र 32 मिटर अझै सुरुङ खन्ने काम बाँकी रहेको छ।
अहिले प्रगति चाहिँ हाम्रो इन्टरनेसनल टनल ब्रेकथ्रु भइसकेको अवस्था छ भने मुख्य सुरुङ मार्ग जसमा हामी यातायात सञ्चालन गर्छौँ त्यसको ब्रेकथ्रु चाहिँ हामी मार्च 6मा राख्ने टार्गेट रहेको छ भने हालसम्म चाहिँ 32 मिटर मात्रै मुख्य सुरुङ मार्ग खन्ने काम बाँकी रहेको छ।
समिति बैठकमा सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्किने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले समितिलाई आयोजनाले ठगिरहेको भन्दै वर्तमान प्रविधिको युगमा समेत समितिलाई यकिन अवस्थाको विषयमा जानकारी दिन नसक्नु विडम्बना भएको बताए। 2080-81 भित्र निर्माण कार्य सम्पन्न गर्ने सम्झौता अनुसार समयमा निर्माण सम्पन्न नगर्दा लागत बढ्ने उनको भनाइ छ।
अब यसको लागतको विषयमा अब लागत फेरि बढ्ने होला। तर तपाईँ 80-81 भित्रमा यसको चाहिँ तपाईँले सम्पन्न गर्छु भन्नुभएको छ, त्यो टाइममा नगरेपछि फेरि तपाईँहरूले लागत फेरि बढाइदिने होला।
यता राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्किने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताए। सुरुङ निर्माणको कार्य समयमा नै सम्पन्न गर्न आवश्यक रहेको उनको तर्क छ।
जे भए पनि समयभित्र सक्न पर्यो, भ्रष्टाचार हुन भएन, व्यभिचार हुन भएन, जनतालाई मर्का पराएछ भने क्षतिपूर्ति दिनुपर्छ।
नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यू टनेलको ब्रेक थ्रू यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेको छ। समितिका सभापति प्रकाश पन्तको नेतृत्वमा समितिका सदस्यले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेका हुन्। सुरुङ मार्गको अवलोकनपछि संचारकर्मीसँग कुरा गर्दै सभापति पन्तले सरकारले द्रुत गतिमा काम अघि बढाएको खण्डमा एक वर्षभित्रमा सुरुङ मार्गका काम सम्पन्न हुने बताउनुभयो।
अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो सुरुङ मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ।
सभापति पन्तले आयोजना समयमै सम्पन्न हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले आयोजनाका केही स्थानमा जग्गाको मुआब्जा दिने बाहेक धेरै ठूला समस्या नरहेको पनि जानकारी दिनुभयो। मंगलबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद र संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माबीच तर्क वितर्क भयो। मन्त्री शर्माले सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्न नहुने बताउनुभयो भने सांसदहरूले समेट्नुपर्ने समेत आवाज उठाए। ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको भन्दै सांसदले कर्मचारीहरूको अधिकार हनन गर्न नहुने तर्क गरेका छन्। एक रिपोर्ट। मंगलबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले ट्रेड युनियन अधिकार नहुँदा कर्मचारीहरूले आफ्नो पीड़ा र समस्या राख्ने ठाउँ नभएको बताएका छन्।
ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको भन्दै उनीहरूले कर्मचारीहरूको अधिकारलाई हनन गर्न नहुने तर्क गरेका छन्। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले कर्मचारीहरूको नागरिक अधिकारको हनन गर्न नहुने बताइन्।
तपाईँ ट्रेड युनियन भन्दा पनि पोलिटिकल राइटलाई इस्टाब्लिस गर्न, दलीय आफ्नो अधिकारलाई स्थापित गर्न त्यहाँ खोलिएका छन्। त्यसकारण हामीले ट्रेड युनियन अधिकारलाई त हनन गर्न पाउँदैनौँ भन्ने लाग्छ मलाई।
यता एमालेका सांसद महेश बर्तौलाले भने सुरक्षण मुद्रणमा काम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र बनाउनु पर्ने धारणा राखे। सुरक्षण मुद्रणको विषय राष्ट्रको गौरवसँग जोडिने भन्दै उनले यसमा गोपनीयता र विश्वसनीयता कायम राख्न कर्मचारीको छुट्टै संयन्त्र गर्नु आवश्यक रहेको तर्क गरे। तर कर्मचारीको विशेष संयन्त्र बनाउँदा कर्मचारीहरूको बदमासी र मनपरी पनि हुन सक्ने भन्दै त्यसतर्फ पनि कानून बनाउँदा विचार पुर्याउनु पर्ने उनको भनाइ थियो।
एउटा डेडिकेटेड चाहिँ कर्मचारीको लागि ख्याल गर्नुपर्छ। तर त्यसो भन्दाखेरि दुईटा अर्को खतरा हुनसक्छ, जस्तो ओभर प्रोटेक्सन हुनसक्छ, कर्मचारी मनोपरी हुनसक्छ, त्यहाँ अर्को बदमासी हुनसक्छ भन्ने खतरा पनि हेर्नुपर्छ। त्यस कारण हामी तीन तहबाट यसलाई हेरौँ।
तर संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्न नहुने तर्क गरिन्। विधेयकमा ट्रेड युनियन सम्बन्धी व्यवस्था नगरिएको भन्दै उनले फेरि सो विषयलाई उल्लेख गर्नु आवश्यक नभएको टिप्पणी गरिन्। संचार मन्त्री शर्माले कर्मचारीको विषयमा छलफल गर्न सकिने भए पनि कर्मचारीको काम, कर्तव्य र अधिकारमा ट्रेड युनियनको अधिकार दिन नहुने तर्क गरिन्।
यहाँ कर्मचारी युनियन राख्नुपर्छ भन्ने कुरा कतै कतै आए यसलाई अलिक बढी नै हामीले सिरियसली सोच्नु पर्थ्यो। नभए त के हो भने एकातिर ट्रेड युनियन राइट छँदैछ, अघि मान्य विद्यालयले भन्ने जस्तै हामीले दुरुपयोग गरेर समस्या भयो।
सरकारले संविधान बमोजिम संघको एकल अधिकार क्षेत्रभित्र रहेको सुरक्षित छापाखाना स्थापना गर्न 3 वर्ष अघि सुरक्षण मुद्रण विधेयक सदनमा दर्ता गरेको थियो। सुरक्षण मुद्रण देशभित्र नै गर्न सुरक्षित मुद्रण केन्द्र स्थापना गर्ने सोच अनुरूप सरकारले विधेयक दर्ता गरेको हो। सुरक्षण मुद्रण केन्द्र सञ्चालन विधि पनि विधेयकमा समावेश गरिएको छ। नेपाल वायुसेवा निगमले मुलुकको पर्यटन प्रवर्धनमा बलियो उपस्थिति जनाउने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिने भएको छ। निगमले आज दुईवटा न्यारोबडी जहाज भाडामा लिनका लागि सार्वजनिक खरिद ऐन नियम बमोजिम सार्वजनिक माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलले जहाज भाडामा दिने कम्पनीले विमान चालक दल, मर्मत सम्भार, बीमा समेत आफैले बेहोर्ने र नेपाल वायुसेवा निगमले बजार व्यवस्थापन गर्ने सम्झौतामा दुईवटा न्यारोबडी जहाज भाडामा लिन लागि बताउनुभयो। उहाँले निगमको कार्ययोजना अनुरूप हाल निगमसँग भएको दुईवटा वाइडबडी जहाज जापान, सिडनी र कोरिया उडानमा प्रयोग हुँदा अन्य क्षेत्रमा हाल भएका दुईवटा न्यारोबडी जहाजले उडान चापको माग धान्न नसक्ने भएकाले दुई जहाज थप गर्न लागि जानकारी दिनुभयो। उहाँले जहाजहरू आगामी जुलाई 2024 सम्ममा निगमको उडानमा आइसक्ने बताउनुभयो।
जहाजले सो चापलाई व्यवस्थापन गरी दिल्ली, दुबई, दोहा, क्वालालम्पुर जस्ता निगमका सेक्टरहरूमा उडान थप गरी आय बढाउने तथा भैरवाबाट समेत थप गन्तव्यहरूमा उडान गर्ने खालको चाहिँ कार्ययोजना रहेको छ।
प्रवक्ता पौडेलले राष्ट्रिय ध्वजावाहक जहाज भन्ने तर 4वटा जहाज राखेर 400 जहाज भएको मुलुकसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको भन्दै अन्य देशसँग प्रतिस्पर्धाका लागि जहाज आवश्यक परेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित शान्ति बाटिकाबाट आन्दोलनरत पीडितहरूलाई बल प्रयोग गरी हटाएको छ। महानगरपालिकाले नगर प्रहरी खटाएर आज बिहानै उनीहरूलाई त्यहाँबाट निकालेर सडकमा बिसल्ली बनाएको उनीहरूको आरोप छ। एक रिपोर्ट।
आफू अन्यायमा पर्दा न्यायका लागि आवाज उठाउन नेपालको संविधानले नै अधिकार दिएको छ, तर पीडितले न्याय खोज्ने अधिकार नै खोज्न सरकार लागि परेको छ। लामो समयदेखि शान्ति बाटिकामा बसेर धरना दिइरहेका आन्दोलनकारीहरूलाई काठमाडौँ महानगरपालिकाले जबरजस्ती हटाएको छ। आफू अन्यायमा परेको भन्दै न्यायको खोजीमा धरना बसेका मिटर ब्याज पीडित, वैवाहिक बलात्कार पीडित आरती गिरी लगायतलाई महानगरको टोलीले बल प्रयोग गरेर शान्ति बाटिकाबाट हटाएको हो। पीडितको घाउमा मलम लगाउने त कता हो कता, उल्टै पीडितले न्याय खोज्ने आधार बनेको शान्ति बाटिका नै खोसेको छ।
ल हेर्नुहोस्, आज बालेन शाहको सरको आदेशमा राजु पाण्डेको प्रहरी होइन, प्रहरी छ नि, यो नगरपालिकाको प्रहरी राजु सरको नेतृत्वमा आएको केटा प्रहरीले, जेन्ट्स प्रहरीले एउटा वर्दीमा लाएर 22 दिनदेखि अनसनमा बस्नुभएको एकजना पीडित महिलालाई ल हेर्नुहोस् आज 23 दिन, ल यो के गरेको, यो नेपालमा कुनै कानुन छ कि छैन? उहाँलाई कसले अधिकार दियो यो आइमै यो 22 दिनदेखि बसेको मान्छेलाई यसरी रगताम्मे बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो?
जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डला, बानेश्वर लगायतका क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेपछि पीडितहरूले शान्ति बाटिकामा प्रदर्शन गर्दै आएका थिए। तर मंगलबार बिहान महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको नगर प्रहरीको टोलीले उनीहरूलाई लछार पछार गराएको पीडितहरूको दुखेसो छ। नगर प्रहरीको टोलीले पकाएको खाना समेत फालिदिएको उनीहरूको आरोप छ।
धर्मको लागि पनि मान्छेले पानी पिलाउँछ। हामी त पानी माग्न गएका थियौँ हिजो, आज यसले किन हटायो? हामी त पानी माग्न गएका थियौँ नि, म पनि गएको थिएँ पानी माग्न, किन आज हटायो यसले?
शान्ति बाटिकाबाट पीडितहरूलाई उठाएर त्यसको व्यवस्थापन आफ्नो जिम्मेवारी नभएको भन्दै संघीय सरकारलाई देखाएर महानगर पन्छिन खोजेको छ। न्याय खोज्दै चिसो मौसममा सडकमै आएकाहरूलाई व्यवस्थापन सहयोग गर्नुको सट्टा काठमाडौँ महानगरले अमानवीय व्यवहार देखाएको उनीहरूको आरोप छ। सरकारलाई उनीहरूको एउटै प्रश्न छ, न्याय खोज्न कहाँ जाने? सेभेन स्टार फर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोना महामारीपछि थलिएको नेपालको अर्थतन्त्र पुनः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स मार्फत 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ नेपाल भित्रिएको छ। यो 6 महिनामा मुलुकको विदेशी विनिमय सञ्चितले समेत नयाँ रेकर्ड कायम गरेको छ। एक रिपोर्ट।
कोरोना महामारीपछि थलिएको नेपालको अर्थतन्त्र पुनः सुधारको लयमा देखिएको छ। अघिल्लो वर्षको तुलनाहरूमा यस आर्थिक वर्षमा अर्थतन्त्रले सकारात्मक गति लिएको हो। चालु आर्थिक वर्षको पुस महिनामा मात्रै करिब 1 खर्ब 20 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुस महिनाभित्र रेमिट्यान्स मार्फत 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 25.3% बढेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 24.3% बढेको थियो। यस्तै मुलुकको विदेशी विनिमय सञ्चितले फेरि नयाँ रेकर्ड बनाएको छ। चालु आर्थिक वर्षको पुस महिनासम्म कुल विदेशी मुद्रा सञ्चित 18 खर्ब 16 अर्ब रुपियाँ पुगेको छ। गत असारको तुलनामा पुससम्म विदेशी मुद्रा सञ्चित 18% बढेको हो। पुससम्मको कुल विदेशी मुद्रा सञ्चितले 12.1 महिनाका लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने दावी राष्ट्र बैंकले गरेको छ। गत असारमा कुल विदेशी मुद्रा सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित यो वर्षको असार मसान्तसम्म 11 अर्ब 71 करोड रहेकोमा गत पुस मसान्तसम्म 16.9% बढेर 13 अर्ब 69 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित असार मसान्तसम्म 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा गत पुस मसान्तमा 18.9% वृद्धि भई 16 खर्ब 23 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित असार मसान्तसम्म 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा गत पुस मसान्तसम्म 11.8% वृद्धि भई 2 खर्ब 16 अर्ब 35 करोड कायम भएको छ। 2080 पुस मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.5% रहेको छ। यद्यपि पर्यटकबाट हुने भ्रमण आय भन्दा वैदेशिक अध्ययनमा जाने नेपालीले लैजाने विदेशी मुद्रा परिमाण बढी देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा भ्रमण आय 39 अर्ब 56 करोड पुगेको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 27 अर्ब 40 करोड रहेकोमा 44.4% बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्षको 6 महिनामै भ्रमण व्यय भने 92 अर्ब 87 करोड पुगेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। जसमध्ये शिक्षातर्फ 58 अर्ब 95 करोड रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। भ्रमण व्ययमा उच्च वृद्धि हुँदा पनि अन्य सेवा आयातमा बाहिरिने विदेशी मुद्रा घट्दा सेवा घाटा भने बढेको छैन।
सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। मुलुकको अर्थतन्त्र रेमिट्यान्सकै भरमा चलिरहेको सरकारी तथ्याङ्कले देखाइरहेको छ। रेमिट्यान्स आप्रवाह बढ्दै गर्दा शिक्षाका नाममा त्यत्तिकै रुपैयाँ बाहिरिरहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यसै सन्दर्भमा सर्वसाधारणलाई आज हामीले सोधेका छौं, रेमिट्यान्स बढे पनि विद्यार्थी मार्फत नेपाली मुद्रा विदेशिने क्रम बढेको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
विदेशी मुद्रा डलरमा परिवर्तन भएर देशमा ठुलो मुद्राहरू बाहिरिरहेको अवस्था हो है। यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा ठुलो असर पर्छ।
साँझ बिहान काम गरेर आफ्नो पढेर नेपालमै बस्न सक्छन्। त्यसको लागि त अब राज्यले नै जे गर्नुपर्ने अब त्यसलाई सोचेर राज्यले गर्नुपर्छ।
राज्यले चाहिँ यसमा कसरी बाहिरिने विद्यार्थीलाई रोक्न सकिन्छ, यहाँ नेपालमै बस्ने वातावरण कसरी बनाउन सकिन्छ, उनीहरूलाई रोजगारीको पढिसकेपछि रोजगारीको अवसर कसरी दिलाउन सकिन्छ भन्ने कुरा सुनिश्चित नगर्दासम्म यो क्रम जारी नै रहन्छ।
अब नेताहरूले पैसा जति जम्मै विदेशी ब्याङ्कमा लगेर राखेछ, यहाँ देशलाई कङ्गाल बनाएछ। अब यहाँ देशमा चाहिँ केही उद्योग धन्दा केही छैन, जम्मै बेचेर खाइसक्यो। यिनले केही बाँकी राखेको छैनन्। अब पायो भने आफ्नो श्रीमती पनि बेचेर खान्छन् यिनले।
नेपाल राष्ट्रिय व्यवसाय महासंघले केरुङ र तातोपानी नाकामा व्यवसायलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। महासंघले आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै नेपालको चीनसँग जोडिएको केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्ने सरकारसँग माग गरेको हो। चीनसँगका नाकाबाट आयात हुने सामान सहज रूपमा नेपाल नभित्रिने र चीन जान नपाउँदा नेपाली व्यवसायीहरूको अरबौं रुपैयाँको सामान जोखिममा परेको भन्दै महासंघले गृहमन्त्री श्रेष्ठको ध्यानाकर्षण गराएको हो। महासंघले व्यवसायीहरूलाई सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेको छ।
आफ्नो सामान हेर्न जान नपाउने, लोड गर्न नपाउने समस्यादेखि लिएर आफ्नो गाडी लिएर जान नपाउने, आफ्नो ट्रक चाहिँ त्यहाँका मान्छेले, ट्रक ड्राइभरहरूले, ट्रक यातायात मजदुरहरूले त्यहाँ लिएर जान नपाउने, अरू त्यहाँका चाहिँ लोकल चाहिँ मान्छे खोज्नुपर्ने विविध कुराको समस्या भएको कारणले गर्दाखेरि आज हामी गृहमन्त्रीज्यूसँग यो सिन्डिकेटको अन्त्यका लागि निमित्त आएका छौँ।
चीनसँग जोडिएको केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गरी आवत जावत गर्न माग गरिएको नेपाल व्यापार संघले जनाएको छ। चीनबाट आयात गरिएको सामान व्यवसायीले हेर्न र लिन जान नपाएको संघको गुनासो छ।
दुईटा जिल्लालाई मात्र आवाजान गरिदिने र व्यापार व्यवसाय गर्ने राष्ट्र चलाउने क्रममा तमाम व्यवसायहरूले राष्ट्र चलाउनु पर्ने हामीले माग गरेका छौँ। तपाईँको पारिपट्टि सामान छ, तपाईँको चाइनाबाट सामान आइरहेको छ, त्यो सामान व्यवसायहरू हेर्न पाउनु पर्दछ।
व्यवसायीले रसुवा नाकामा सुक्खा बन्दरगाह तत्काल सञ्चालनमा ल्याउन समेत माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको एक पटाका कारखानामा भएको भीषण विस्फोटमा 8 जनाको मृत्यु भएको छ। आज मध्य प्रदेश राज्यको हरदामा कारखानामा भएको विस्फोटमा पनि 80 जना घाइते भएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले विस्फोटको खबर अत्यन्त दुखद भएको र नजिकैका अस्पतालहरूका वन युनिटका चिकित्सकहरूलाई आवश्यक तयारी गर्न बोलाइएको बताएका छन्। घटनास्थलमा 20 एम्बुलेन्स रहेको र घाइतेलाई सहयोग गर्नका लागि थप 50 एम्बुलेन्स पठाइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले मृतकका परिवारलाई क्षतिपूर्तिका रूपमा 2400 अमेरिकी डलर र घाइतेहरूलाई $600 दिने बताएका छन्। अब खेल समाचार। साफ अन्डर-19 महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतसँग 4-0ले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफ 0को बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा भारतले 4 गोल गरेको हो। भारतका लागि खेलको 54 मिनेट र 81 मिनेटमा नेहाले गोल गरेकी थिइन्। 86 मिनेटमा सुलजना राउलले र त्यसपछि सिन्डी कोनीले गोल गर्दै नेपाललाई 4-0ले पछि पारेकी हुन्। 4 टिम सम्मिलित प्रतियोगितामा भुटान र नेपाल बाहिरिएका छन्। भारतले बिहिबार घरेलु टिम बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। आईसीसी विश्वकप क्रिकेट लीग 2 मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने भएको छ। नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित लीग 2 को पहिलो श्रृङ्खला नेपालले फागुन 30 गतेदेखि 3 देखि आयोजना गर्दैछ। नेपाल क्रिकेट संघले सार्वजनिक गरेको तालिका अनुसार पहिलो खेल 3 फागुनमा त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुनेछ। यस्तै दोस्रो खेल 5 फागुनमा नेपाल र नेदरल्यान्ड्स बीच हुनेछ। 7 फागुनमा नामिबिया र नेदरल्यान्ड्स, 9मा नेपाल र नामिबिया, 11 फागुनमा नेदरल्यान्ड्स र नामिबिया तथा 13 फागुनमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा हुने दोस्रो संस्करणको केपी ओली कपको खेल तालिका सार्वजनिक भएको छ। यही फागुन 11 देखि 19 सम्म हुने प्रतियोगिताका लागि आज खेल तालिका सार्वजनिक भएको हो। प्रतियोगितामा 7वटा ए डिभिजन क्लब, 1 आयोजक र 2 विदेशी सहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। भारतको दिल्ली फुटबल क्लबले पहिलो पटक केपी ओली कप खेल्न लागेको छ। यस्तै भारत वेस्ट बंगालको मने भन्ज्याङ क्लबले पनि प्रतियोगिता खेल्ने भएको छ। यसअघि भुटानको पारो एफसी आउने भनिए पनि अन्तिम समयमा नआउने भएको आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल दिउँसो 3 बजे सुरु हुनेछ। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनको अवसर पारी युवा संघले गत वर्षदेखि केपी ओली कप फुटबल आयोजना गर्दै आएको छ। प्रतियोगिताका विजेताले नगद 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने माओवादी केन्द्रको निर्णय, सत्ता गठबन्धनभित्रको सहमति भने नतोड्ने अध्यक्ष दाहालको प्रतिक्रिया। अहिलेको लोकतान्त्रिक अभ्यासप्रति राजनीतिक दलका नेता नै असन्तुष्ट, राज्य संयन्त्र दोहन गरिरहे व्यवस्था नटिक्ने जिकिर। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग फागुन 23 गतेदेखि सञ्चालनमा आउने दावी, संसदीय समितिको टोलीले गरे अवलोकन। नेपालको विदेशी विनिमय सञ्चितले फेरि बनायो नयाँ रेकर्ड, 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रेमिट्यान्स भित्रियो। र साफ अन्डर 19 महिला च्याम्पियनसिपबाट बाहिरियो नेपाली महिला टोली, अन्तिम खेलमा भारतसँग 4-0ले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।